हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
खलनायकको सञ्जय दत्त स्टाइलले आइन।
अनि इन्ट्रीमा त भन्नुपर्ने नि खबरै नै।
आदरणीय पत्रकार साथीहरू, यो रेलिङभन्दा भित्र चाहिँ नआइदिनु कृपया यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। गोपीकृष्ण मुभिज प्रालीको ब्यानरमा उद्धव पौड्यालद्वारा प्रस्तुत नेपाली कथानक चलचित्र रोजीको शुभ साइत समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरू, पत्रकार साथीहरूलाई म दयाराम पाण्डे हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त आजको कार्यक्रम अरू दिनभन्दा अलिकति फरक गर्ने कोसिस गरेका छौँ। यहाँले म्यासेजमा पनि पाउनुभएको थियो, आफ्नो प्रेमिका रोजी राणाको हत्यामा युवा स्टार प्रदिप खड्का अदालतको कठघरामा उभिएका छन्। उनको गेटअप पनि यहाँले हेर्न सक्नुहुन्छ, निकै आक्रोशित मुद्रामा, धेरै लामो समयदेखिको पालेको कपाल, हातमा हत्कडी। यहाँलाई पक्कै पनि यो गेटअपले प्रदिप खड्काको यो चलचित्रमा अलगै किसिमको भूमिका यहाँहरू महसुस गर्न सक्नुहुन्छ। केही क्षणपछि प्रदिप खड्कासँग यहाँहरूको हामी यही कठघराबाट यो सुनवाईमा यहाँको कठघराबाट प्रश्न उत्तरको कार्यक्रम पनि राख्नेछौँ। अहिले भने आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि र अगाडि यहाँले देखिरहनु भएको छ अदालतको सिट श्रीमानको ठाउँ हो अगाडि, त्यसैले म आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि अथवा आसन ग्रहणका लागि म गोपीकृष्ण मुभिज सभापतिको आसन ग्रहण भइसकेको छ। अब आजको कार्यक्रमका सभापति यानि कि श्रीमानले अर्डर गरिसकेपछि आजको कार्यक्रम औपचारिक सुरु हुन्छ। श्रीमानको आज्ञाले म कार्यक्रमलाई अगाडि सुचारू गर्न चाहन्छु। अब आसन ग्रहणका लागि धेरै छेकिएको छ। पत्रकार मित्रहरू कृपया एउटा साइडबाट अलिकति पछाडिको लागि सहज हुने तरिकाले बसिदिनका लागि यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। नेपाल चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदयज्यू कहाँनिर हुनुहुन्छ आसन ग्रहणका लागि प्रदीप उदयज्यूलाई अनुरोध गर्छु। त्यसै गरी मधुसूदनजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि नेपाल चलचित्र सङ्घका महासचिव मधुसूदनजीलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। कोषाध्यक्ष, चलचित्र सङ्घका कोषाध्यक्ष एवं चर्चित डिस्ट्रिब्युटर गोपाल कार्की कायस्थ उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। निकै पुरानी कलाकार आदरणीय दीक्षो चैत्य देवीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध छ। निर्देशक कलाकार रमेश बुढाथोकीज्यू मैले देखिरहेको थिएँ, रमेश दाई कता हुनुहुन्छ आसन ग्रहणको लागि यहाँलाई अनुरोध गर्छु। अगाडि पछाडि भइहाल्यो मिलेर बस्नु पऱ्यो। हामी यसलाई अनौपचारिक रूपमै पनि अगाडि बढाउन सक्छौँ, तर सभापतिको आसन ग्रहण भइसकेपछि म सबैभन्दा पहिले कलाकारहरूको परिचय गराउन चाहन्छु। कलाकार तथा प्राविधिकहरू जहाँ जहाँ हुनुहुन्छ कृपया हात उठाएर सबैलाई नमन गर्न, अभिवादन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। नृत्य कविराज गहतराज, रेशव चोटलानी। कविराज गहतराज, रेशव चोटलानी कहाँ हुनुहुन्छ? आउनु भएको छैन। गायक गायिका निशान भट्टराई, प्रताप दास, सङ्गीतकार अर्जुन पोखरेल, एलिस कार्की। एलिस कार्की के हुनुहुन्थ्यो कता? अहिले टिमको हामी केही बेरपछि फोटो सेसन पनि गर्नेछौँ। Alice Karki. Dress designer Soni Sinjali.
भएन नि यार।
खलनायकको सञ्जय दर्जी स्टाइलले आइन।
अनि इन्ट्रीमा त भन्नुपर्ने नि खबरै नै।
आदरणीय पत्रकार साथीहरू, यो रेलिङभन्दा भित्र चाहिँ नआइदिनु कृपया यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। गोपीकृष्ण मुभिज प्रालीको ब्यानरमा उद्धव पौड्यालद्वारा प्रस्तुत नेपाली कथानक चलचित्र रोजीको शुभ साइत समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरू, पत्रकार साथीहरूलाई म दयाराम पाण्डे हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त आजको कार्यक्रम अरू दिनभन्दा अलिकति फरक गर्ने कोसिस गरेका छौँ। यहाँले म्यासेजमा पनि पाउनुभएको थियो, आफ्नो प्रेमिका रोजी राणाको हत्यामा युवा स्टार प्रदिप खड्का अदालतको कठघरामा उभिएका छन्। उनको गेटअप पनि यहाँले हेर्न सक्नुहुन्छ। निकै आक्रोशित मुद्रामा, धेरै लामो समयदेखिको पालेको कपाल, हातमा हत्कडी। यहाँलाई पक्कै पनि यो गेटअपले प्रदिप खड्काको यो चलचित्रमा अलगै किसिमको भूमिका यहाँहरू महसुस गर्न सक्नुहुन्छ। केही क्षणपछि प्रदिप खड्कासँग यहाँहरूको हामी त्यही कठघराबाट यो सुनवाईमा यहाँहरूको कठघराबाट प्रश्न उत्तरको कार्यक्रम पनि राख्नेछौँ। अहिले मैले आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि र अगाडि यहाँले देखिरहनु भएको छ अदालतको सिट श्रीमानको ठाउँ हो अगाडि, त्यसैले म आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि अथवा आसन ग्रहणका लागि म गोपीकृष्ण मुभिज सभापतिको आसन ग्रहण भइसकेको छ। अब आजको कार्यक्रमका सभापति यानि कि श्रीमानले अर्डर गरिसकेपछि आजको कार्यक्रम औपचारिक सुरु हुन्छ। श्रीमानको आज्ञाले म कार्यक्रमलाई अगाडि सुचारू गर्न चाहन्छु। अब आसन ग्रहणका लागि धेरै छेकिएको छ। पत्रकार मित्रहरू कृपया एउटा साइडबाट अलिकति पछाडिको लागि सहज हुने तरिकाले बसिदिनका लागि यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। नेपाल चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदयज्यू कहाँनिर हुनुहुन्छ? आसन ग्रहणका लागि प्रदीप उदयज्यूलाई अनुरोध गर्छु। त्यसै गरी मधुसूदनजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि नेपाल चलचित्र सङ्घका महासचिव मधुसूदनजीलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। कोषाध्यक्ष, चलचित्र सङ्घका कोषाध्यक्ष एवं चर्चित डिस्ट्रिब्युटर गोपाल कार्कीलाई आसन ग्रहण, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। निकै पुरानी कलाकार आदरणीय दिज्यू चैत्य देवीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध छ। निर्देशक कलाकार रमेश बुढाथोकीज्यू मैले देखिरहेको थिएँ, रमेश दाई कता हुनुहुन्छ? आसन ग्रहणको लागि यहाँलाई अनुरोध गर्छु। अगाडि पछाडि भए दाई मिलेर बस्नु पऱ्यो। हामी यसलाई अनौपचारिक रूपमै पनि अगाडि बढाउन सक्छौँ, तर सभापतिको आसन ग्रहण भइसकेपछि म सबैभन्दा पहिले कलाकारहरूको परिचय गराउन चाहन्छु। कलाकार तथा प्राविधिकहरू जहाँ जहाँ हुनुहुन्छ कृपया हात उठाएर सबैलाई नमन गर्न, अभिवादन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। नृत्य कविराज गहतराज, रेशव चोटलानी। कविराज गहतराज, रेशव चोटलानी कहाँ हुनुहुन्छ? आउनु भएको छैन। गायक गायिका निशान भट्टराई, प्रताप दास, सङ्गीतकार अर्जुन पोखरेल, एलिस कार्की। एलिस कार्की के हुनुहुन्थ्यो कता? अहिले टिमको हामी केही बेरपछि फोटो सेसन पनि गर्नेछौँ। Alice Karki. Dress designer Soni Sinjali, Soni Sinjali. हामी यसलाई अनौपचारिक रूपमै पनि अगाडि बढाउन सक्छौँ, तर सभापतिको आसन ग्रहण भइसकेपछि म सबैभन्दा पहिले कलाकारहरूको परिचय गराउन चाहन्छु। कलाकार तथा प्राविधिकहरू जहाँ जहाँ हुनुहुन्छ कृपया हात उठाएर सबैलाई नमन गर्न, अभिवादन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। नृत्य कविराज गहतराज, रेशव चोटलानी। कविराज गहतराज, रेशव चोटलानी कहाँ हुनुहुन्छ? आउनु भएको छैन। गायक गायिका निशान भट्टराई, प्रताप दास, सङ्गीतकार अर्जुन पोखरेल, एलिस कार्की। एलिस कार्की के हुनुहुन्थ्यो कता? अहिले टिमको हामी केही बेरपछि फोटो सेसन पनि गर्नेछौँ। Alice Karki. Dress designer Soni Sinjali, Soni Sinjali. हामी यसलाई अनौपचारिक रूपमै पनि अगाडि बढाउन सक्छौँ, तर सभापतिको आसन ग्रहण भइसकेपछि म सबैभन्दा पहिले कलाकारहरूको परिचय गराउन चाहन्छु। कलाकार तथा प्राविधिकहरू जहाँ जहाँ हुनुहुन्छ कृपया हात उठाएर सबैलाई नमन गर्न, अभिवादन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। नृत्य कविराज गहतराज, रेशव चोटलानी। कविराज गहतराज, रेशव चोटलानी कहाँ हुनुहुन्छ? आउनु भएको छैन। गायक गायिका निशान भट्टराई, प्रताप दास,
बसन्त।
सङ्गीतकार अर्जुन पोखरेल, एलिस कार्की। एलिस कार्की त्यो हुनुहुन्थ्यो कता? अहिले टिमको हामी केही बेरपछि फोटो सेसन पनि गर्नेछौँ। Alice Karki. Dress designer Soni Sinjali, Soni Sinjali.